नायक तथा चर्चित र्यापर लाहुरे पक्राउ परेका छन्। उनलाई पोखराको न्युरोडबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीका एसपी रमेश थापाले जनाएका छन्। लाहुरे भनेर चिनिने उनको वास्तविक नाम आशिष राणा मगर हो। पोखरा घर भएका उनलाई लागु औषध सेवन गरेको आरोपमा पक्राउ गरिएको एसपी थापाले जानकारी दिएका छन्। उनी रियालिटी सो हिमालय रोडिजका निर्णायक समेत रहेको बताइएको छ। उनीसँगै लागु औषध कारोबार गर्ने समूह पनि पक्राउ परेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ।
कारोबार प्रमाणित भए 5 वर्ष जेल जान सक्छन् लाहुरे। लागु औषध कारोबार र प्रयोगमा आरोपमा बुधबार पोखराबाट पक्राउ परेका र्यापर लाहुरे 5 वर्ष जेल जान सक्ने सम्भावना देखिएको छ। प्रचलित कानुन अनुसार कारोबार समेत पुष्टि भएको अवस्थामा र्यापर लाहुरेका नामले परिचित आशिष राणा मगर 5 वर्षदेखि 10 वर्ष जेल जान सक्ने देखिएको हो। बुधबार राति कास्कीको न्यु रोड स्थित एक घरबाट र्यापर लाहुरे र उनीसँगै रहेकी एक युवतीलाई पनि पक्राउ गरिएको थियो। उनीहरूसहित लागु औषधको कारोबार र प्रयोगमा संलग्न अन्य केहीलाई पनि पक्राउ गरिएको कास्की प्रहरीले जनाएको छ। र्यापर लाहुरे संलग्न रहेको उक्त लागु औषध प्रकरणमा करिब 15 ग्राम ब्राउन सुगर समेत बरामद गरिएको बताइएको छ। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीका अनुसार र्यापर लाहुरेको प्रत्यक्ष संलग्नतामा ब्राउन सुगरको डिलिङ र किनबेच भएको पाइएको छ। प्रहरीले प्रयोगकर्ता र डिलरको चेन खोज्दै जाने क्रममा युवतीसँगै रहेका र्यापर लाहुरे पक्राउ परेका हुन्। उनी पनि कारोबारमा संलग्न रहेको प्रहरीको दाबी छ। बिहिबार तमु लोसारको बिदा परेको कारण शुक्रबार लाहुरेले म्याद थपेर थप अनुसन्धान गर्ने प्रहरीले जनाएको छ। लागु औषध नियन्त्रण ऐन 2033 को संशोधन 2072 को दफा 14 मा दण्ड सजाय सम्बन्धी व्यवस्था छ। उक्त ऐनको दफा 14 को उपदफा 1 6 मा अफिम, कोका वा सोबाट बनेको लागु औषधको कारोबार गर्नेलाई मात्र हेरी सजाय गर्ने व्यवस्था गरिएको छ। दफा 14 को उपदफा 1 6 को बुँदा 1 मा 25 ग्रामसम्मको कारोबार गर्ने व्यक्तिलाई 5 वर्षदेखि 10 वर्षसम्म कैद र 5,000 देखि 25,000 सम्म जरिवाना हुने व्यवस्था रहेको छ। तर यदि र्यापर लाहुरेले कारोबार गरेको पुष्टि नभएको तर सेवन गरेको पुष्टि भएको अवस्थामा 1 वर्षसम्म कैद र 10,000 सम्म जरिवाना हुन सक्ने, 1 वर्ष कैद हुने मुद्दामा चिकित्सा केन्द्रमा उपचार गराउने गरी परिवारले जिम्मा लिएर पनि जान सक्नेछन्।
नायक तथा चर्चित र्यापर लाहुरे पक्राउ परेका छन्। उनलाई पोखराको न्युरोडबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीका एसपी रमेश थापाले जनाएका छन्। लाहुरे भनेर चिनिने उनको वास्तविक नाम आशिष राणा मगर हो। पोखरा घर भएका उनलाई लागु औषध सेवन गरेको आरोपमा पक्राउ गरिएको एसपी थापाले जानकारी दिएका छन्। उनी रियालिटी सो हिमालय रोडिजका निर्णायक समेत रहेको बताइएको छ। उनीसँगै लागु औषध कारोबार गर्ने समूह पनि पक्राउ परेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ।
कारोबार प्रमाणित भए 5 वर्ष जेल जान सक्छन् लाहुरे। लागु औषध कारोबार र प्रयोगमा आरोपमा बुधबार पोखराबाट पक्राउ परेका र्यापर लाहुरे 5 वर्ष जेल जान सक्ने सम्भावना देखिएको छ। प्रचलित कानुन अनुसार कारोबार समेत पुष्टि भएको अवस्थामा र्यापर लाहुरेका नामले परिचित आशिष राणा मगर 5 वर्षदेखि 10 वर्ष जेल जान सक्ने देखिएको हो।
बुधबार राति कास्कीको न्युरोडस्थित एक घरबाट र्यापर लाहुरे र उनीसँगै रहेकी एक युवतीलाई पनि पक्राउ गरिएको थियो। उनीहरूसहित लागु औषधको कारोबार र प्रयोगमा संलग्न अन्य केहीलाई पनि पक्राउ गरिएको कास्की प्रहरीले जनाएको छ। र्यापर लाहुरे संलग्न रहेको उक्त लागु औषध प्रकरणमा।